हेलो इन्जिनियर्स, आज म तपाईहरुलाई करियर एपिसोड कसरी लेख्ने भनेर सिकाउन गइरहेको छु। यो जसलाई काम लाग्ने हो उहाँहरूले बुझिहाल्नुहुन्छ। यो चाहिँ सिडिआर रिपोर्ट बनाउनको लागि चाहिन्छ तपाईहरुले स्किल एसेसमेन्ट गर्दालाई। इफ तपाईहरुले मसँग लेख्न चाहनुहुन्छ भने तल म कन्ट्याक्ट नम्बर राखिदिन्छु, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो चाहिँ कसैको पोजिटिभ आइसकेको भएर उहाँको डकुमेन्टहरू चाहिँ रेडी भएको डकुमेन्टबाट चाहिँ केही भनिदिन गइरहेको छु। अब करियर एपिसोड कसरी लेख्ने भनेर धेरैलाई कन्फ्युजन छ। यसमा चाहिँ हामीले स्टार्ट गर्छौँ टाइटलबाट। टाइटल पछि हामीले प्रोजेक्ट लोकेसन, अब जस्तो टाइटल तपाईँको रेसिडेन्सियल प्रोजेक्ट हुन सक्छ, कमर्सियल प्रोजेक्टहरू हुन सक्छ, रोडको प्रोजेक्ट हुन सक्छ, हाइड्रो पावर रिलेटेड प्रोजेक्टहरू हुन सक्छ, त्यसमा टाइटल लेख्नु पर्यो। लोकेसन कहाँनिर प्रोजेक्ट काम भइरहेको छ, त्यस भइरहेको थियो कुन प्रोजेक्ट हो, त्यसको काम कहाँ भइरहेको थियो त्यसको लोकेसन, कम्पनीको नेम लेख्नु पर्यो, सुपरभाइजरको नेम लेख्नु पर्यो, तपाईँको पोजिसन, जस्तो तपाईँ सिभिल इन्जिनियर हुनुहुन्छ भने तपाईँको पोजिसन लेख्न पर्यो। त्यसपछि पिरियड भनेको चाहिँ तपाईँको प्रोजेक्ट स्टार्ट भएको, स्टार्ट र इन्ड दुईटा राख्नु पर्यो, स्टार्ट एन्ड इन्ड भनेर दुईटा राख्न पर्छ। इन्ड डेट यो भनेको 2021 मा स्टार्ट भएको छ भने स्टार्ट डेट, एउटा रोमा स्टार्ट डेट, एउटामा इन्ड डेट राख्न पर्छ। अब नेचर अफ the project हेरौँ। अब नेचर अफ the प्रोजेक्टमा चाहिँ के छ भन्दाखेरि नेचर अफ the प्रोजेक्टमा चाहिँ तपाईँले प्रोजेक्टको डिटेल राख्नुपर्छ। जस्तो तपाईँको प्रोजेक्ट चाहिँ residence commercial building related project छ भनेदेखि चाहिँ कमर्सियल बिल्डिङ प्रोजेक्ट के को लागि बनाउन खोजिएको, कुन पर्पजको लागि भनेर ओभरभ्यू अफ the project लेख्ने। त्यसपछि यसमा चाहिँ नेचर अफ the प्रोजेक्टमा दुईटा प्याराग्राफ हुन्छ। एउटा प्याराग्राफमा प्रोजेक्टको ओभरभ्यू राख्छ भने अर्को प्याराग्राफमा चाहिँ तपाईँले कम्पनीको ब्याकग्राउन्ड राखिदिनुपर्छ। कम्पनीले पहिला कस्तो कस्तो कामहरू गरेको थियो, त्यसपछि यो प्रोजेक्ट चाहिँ कति टाइमभित्र गर्ने, या यो प्रोजेक्टको बारेमा चाहिँ कम्पनीले केही डिटेल हालिदिन पर्छ, ब्याकग्राउन्डहरू हालिदिन पर्छ। त्यसपछि नेक्स्ट स्टेपमा हुन्छ अब्जेक्टिभ। अब्जेक्टिभ भनेको एउटा प्राइमरी अब्जेक्टिभ हुन्छ, अर्को चाहिँ सब्सिडियरी अब्जेक्टिभ हुन्छ। प्राइमरी अब्जेक्टिभमा main role of the project लेख्ने हो। अब सब्सिडियरी अब्जेक्टिभमा चाहिँ जस्तो यो प्रोजेक्टबाट चाहिँ हामीले चाहिँ के पाउँछौँ त, के मिट गर्न सक्छौँ, के रिक्वायरमेन्टहरू मिट हुन्छ, या अब्जेक्टिभ के गोल्स हुन्छ नि एउटा, यो प्रोजेक्ट सकिसकेपछि चाहिँ तपाईँको के नलेज इन्हेन्स हुन्छ कि तपाईँको स्किलमा इम्प्रुभ हुन्छ कि, त्यस्तो कुराहरू मेन्सन गर्नुपर्छ। अब यो पार्टिकुलर वर्क नेचरको बारेमा म अहिले कुरा गर्दिनँ, म यसको लास्टमा एक्सप्लेन गर्छु। अर्गनाइजेसनल चार्टमा चाहिँ यहाँनिर तपाईँले कम्पनीको नाम लेख्ने पनि हुन्छ, या प्रोजेक्ट म्यानेजर भन्दा सिनियर पोस्टमा कोही छ भने उसको डिटेल राख्ने, सिभिल इन्जिनियर, आर्किटेक्ट को को हुनुहुन्छ, तपाईँहरूको फ्लो अफ वर्करको बारेमा लेख्ने हो, हाइरार्की भनेर। र यो ड्युटिजको बारेमा पनि म लास्टमा कुरा गर्छु, लास्टसम्म भिडियो हेर्नु होला, किनभने यो चाहिँ लास्टमा लेख्ने कुरा भएकोले गर्दा, हुन चाहिँ अगाडि छ तर लास्टमा लेख्ने कुरा हो। अब जाउँ पर्सनल इन्जिनियरिङ एक्टिभिटीमा। अब तपाईँले प्रोजेक्ट कसरी स्टार्ट गर्नुभयो त, यहाँनिर understanding the main scope and objective of the whole project भनेको छ नि, लाइक this. तपाईँले प्रोजेक्टको अन्डरस्ट्यान्डिङ के, अब जस्तो कुनै पनि काम स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले त्यो कामको डिटेल बुझ्नुहुन्छ नि त। जस्तो बिल्डिङको काम गर्नुहुन्छ भने त्यो बिल्डिङको साइट कस्तो छ भनेर बुझ्नुहुन्छ, त्यो बिल्डिङ कति तला बनाउने हो सोध्नुहुन्छ, त्यो बिल्डिङमा मेटेरियलहरू के के युज गर्ने हो सोध्नुहुन्छ, डिजाइन गरेको छैन भने नक्सा बनाउनु नाप्न जानुहुन्छ, नक्सा नापिसकेपछि चाहिँ तपाईँले मेजरमेन्टको कामहरू गर्नुहुन्छ, या आर्किटेक्टको पोर्सन चाहिँ सकिसकेको छ, डिजाइनको पोर्सन चाहिँ सकिएको छ भने तपाईँले चाहिँ त्यो बिल्डिङको एक्सकाभेसनदेखिको काम स्टार्ट गर्नुहुन्छ। त्यही वर्क फ्लो चाहिँ पर्सनल इन्जिनियरिङ एक्टिभिटिजमा 3.3.1, 3.3.2, 3, 4, 5, 6, 7 सम्म पनि लेख्न सक्नुहुन्छ है। 5, 6, 7 त्योभन्दा म्याक्सिमम चाहिँ जान मिलेन। बिल अफ क्वान्टिटीहरूको कुराहरू हुन्छ, तपाईँले कस्ट एस्टिमेसनहरू रेडी गर्नुभएको छ भने त्यसको कुराहरू हुने भयो। नेक्स्ट स्टेपमा छ problem and solution. Problem and solution चाहिँ टक्क सठिक तरिकाले लेख्नुपर्छ। सुरुमा के प्रब्लम फेस गर्नुभयो त्यसको बारेमा लेख्नुपर्छ। त्यसपछि के सोल्युसन निकाल्नु भयो त प्रब्लमको, त्यसको बारेमा लेख्नुपर्छ।
सुरुमा इन्काउन्टर I faced भनेर स्टार्ट गरेको छ, अनि के प्रब्लम फेस गर्नुभयो यहाँसम्म, त्यसपछि टु रिजल्भ this भनेर लेख्न पर्छ। सल्युसन चाहिँ के पत्ता लगाउनु भयो त्यो लेख्न पर्छ। कहिलेकाहीँ अलिक बढी अलि हेभी प्रोजेक्ट छ भने तिनवटा प्रब्लम एन्ड सोल्युसन पनि लेख्ने गरिएको हुन्छ, तर दुईटा लेख्यो भने पुग्छ। नेक्स्ट स्टेप त क्रिएटिभ वर्क्स, तपाईँले त्यो प्रोजेक्टभरिमा अलिकति क्रिएटिभ काम के गर्नुभयो त्यसको बारेमा लेख्ने। त्यसपछि नेक्स्ट स्टेपमा चाहिँ स्ट्यान्डर्ड कोड्स एन्ड एथिक्सको बारेमा लेख्ने, कुन कुन कोडहरू IS NBC कोडहरू, अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियन स्ट्यान्डर्ड्सहरू युज गर्नुभएको हुन्छ त्यसको बारेमा लेख्ने। त्यसपछि टिमवर्क कोअर्डिनेसनको बारेमा लेख्ने, तपाईँले एज अ टिम काम गर्दा कसरी गर्नुभयो। त्यसपछि समरी लेख्ने। त्यसपछि आएर आफ्नो पर्सनल के के डेभलप भयो त त्यो विषयमा लेख्ने। अब लेख्ने त कुरा भयो हैन, अलिकति यहाँ म थोरै मेन्सन गरिदिन्छु। त्यसपछि त यो पोर्सन किन हाइलाइट गरेको भनेदेखि चाहिँ तपाईँले यहाँ टु रिभ्यू भनेको छ नि, तपाईँले जुन PEA 1 मा काम गर्नुभएको छ त्यसको ड्युटी 1 मा, PEA 2 मा काम गरेको ड्युटी यहाँ लेख्नु पर्यो है। अब नेक्स्ट स्टेपमा चाहिँ यो मैले हाइलाइट गरेको थिएँ, यो हाइलाइट चाहिँ तपाईँले 5वटा जस्तो PEA मा चाहिँ पर्सनल इन्जिनियरिङ एक्टिभिटीमा चाहिँ 5 देखि 6 वटा एक्टिभिटिजमा चाहिँ गरेको कामको समराइज गरेर लेख्नु पर्यो यो पोर्सनमा। त्यो भएर मैले हाइलाइट गरेको थिएँ। अब पालो आउँछ लेख्न त लेख्ने, स्टार्ट कहाँबाट गर्ने, कति कति वर्ड काउन्ट लेख्ने, ओभरअल वर्ड काउन्ट कति हुन्छ त्यो पनि फरक पर्छ। एमएससी स्ट्यान्डर्ड अनुसार चाहिँ 2000 देखि 2500 मा चाहिँ वर्ड काउन्ट राख्नु। अब टाइटलहरू लेख्न मैले सिकाउनु पर्दैन। यहाँको वर्ड काउन्ट 150 वर्ड्स राख्नु ओभरभ्यूमा। ब्याकग्राउन्ड अफ the project पनि अलमोस्ट 130 टु 150 राख्नुहोस्। अब्जेक्टिभलाई त्यस्तो वर्ड काउन्ट म्यान्डेटरी हुँदैन, तर धेरै लामो कथा जस्तो लेख्न मिलेन। नेक्स्ट पर्सनल इन्जिनियरिङ एक्टिभिटीमा पनि 130 देखि 150 सम्मको वर्ड काउन्ट राख्नु इच। धेरै कथा जस्तो चाहिँ नबनाउनु, किनभने हामीले कथा लेख्न आँटेको होइन, हामीले गरेको कामलाई एक वर्ष लगाएर तपाईँले कुनै प्रोजेक्ट कम्प्लिट गर्नुहुन्छ भने 2000 देखि 2500 वर्ड काउन्टमा चाहिँ कम्प्लिट देखाउन सक्नुपर्ने हो, आफूलाई एक्सप्रेस गर्न सक्नुपर्ने हो। नेक्स्ट स्टेपमा छ फिगरहरू। फिगरहरू चाहिँ तपाईँहरूले 6 देखि 10वटा चाहिँ मिनिमम राख्नु, 10 भन्दा माथि पनि नजानु, म्याक्स 10 राखे हुन्छ, मिनिमम 6वटा। अनि त्यसपछि पिएमा सबै वर्ड काउन्टहरू 150 नै हुन्छ, त्यो बुझिहाल्नुभयो। पर्सनल इन्जिनियरिङ एक्टिभिटीमा 120, 100 टु 20 राखे पनि हुन्छ वर्ड काउन्ट। त्यसपछि क्रिएटिभ वर्क्समा एज your creativity 60 देखि 100, स्ट्यान्डर्ड्स त अब जति कोड स्ट्यान्डर्ड युज गर्नुभएको छ त्यति मात्रै। टिमवर्कमा 130 टु 150, समरीमा 130 टु 150 र यसमा as your personal development. Word काउन्टको चाहिँ किन यसरी छुट्याइदिएको छ, डिफ्रेन्सिएट गरेको छ भन्दाखेरि तपाईँले त्यति वर्ड काउन्ट लेख्नुभयो भने ठ्याक्क 2000 देखि 2200 बिचमा चाहिँ तपाईँको प्रोजेक्ट कम्प्लिट हुन्छ क्या, अनि that is very fine, so word count राखेको हो। अब प्रोजेक्ट स्टार्ट गर्दाखेरि ओभरभ्यू लेख्दा प्रेजेन्ट टेन्समा लेख्नुहोस्, सबै नोट डाउन गरेर लास्टमा लेख्न थाल्नु। ब्याकग्राउन्ड लेख्दाखेरि पास्ट टेन्समा लेख्नुहोस्, अब्जेक्टिभ लेख्दाखेरि पास्टमा लेख्नुहोस्, अनि टुबाट स्टार्ट गर्नु subsidiary objective. Particular work nature लेख्दाखेरि first person with past tense लेख्नु, फर्स्ट पर्सन मिस नगर्नुहोस् अलमोस्ट सबैमा। ड्युटिजमा टुबाट स्टार्ट गर्नुहोस्। पर्सनल इन्जिनियरिङ एक्टिभिटीमा first person with past tense, first यसमा पनि यसको सबै first person with past tense. Next problem and solution first person with past tense. बिचबिचमा यसरी अब जस्तो टु कहाँ छ टु रिजल्भ this issue भनेर त राखेको छु नि त मैले, तर फर्स्ट पर्सन चाहिँ कनेक्ट गर्नै पर्छ तपाईँले के काम गर्नुभयो भनेर। नेक्स्ट क्रिएटिभ वर्कमा first person with past tense, standard work कोर्समा first person with past tense, teamwork कोअर्डिनेसनमा first person with past tense, समरीमा past tense but without first person किनभने ओभरअल प्रोजेक्टको समरी हो। पर्सनल डेभलपमेन्टमा first person with past tense. यति नै हो। यति भएपछि अलमोस्ट कम्प्लिट हुन्छ।
केही कन्फ्युजन भयो भने मैले वाट्सएप नम्बर राखिदिएको हुन्छु, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हस्, thank you.